सकिन्छ? अरे बवाल छ त यहाँ त यार, डुबिन्छ क्या हौ? गए डर के आगे जित है, डर के आगे जित। ओ ओ ओ ओ फेरि जाममा पऱ्यो है, डेन्जर छ यार खोला तलतिर। आमामामा छिटा त यहाँसम्म छ है, होइन? के हो यस्तो बवाल छ त धुलो। बाइकमा आउनुको फाइदा यही मजा हो, धुलो खाए पनि गाइज बाइकमै आउने हो क्या। के भएको भाइ यहाँ? Hello, good morning from Palpa. आज चाहिँ ठ्याक्क म पाल्पामा छु। अब आज चाहिँ हाम्रो मुस्ताङ जाने प्लानिङ छ, अनि let's see हेरौँ। अनि वेदर चाहिँ यस्तो छ, अलिकति क्लियर थिएन तै पनि अलिक अहिले चाहिँ हुसुस अलिअलि क्लियर क्लियर हुन लागेको छ। हिमालहरू टक्क देखिन देखिन लागिसकेछ। अब बिहानीको मर्निङसँगै अब चाहिँ मुस्ताङको ट्रिप हुँदैछ, हेर्दै जानु होला। Let's see के के हुँदै जान्छ। अब चाहिँ म भाइलाई भेट्छु, अब एकजना भाइ र म जाने हो, भाइलाई एकछिन मिटअप गर्छु, अनि त्यसपछि हामी चाहिँ लाग्छौँ मुस्ताङको ट्रिप। के के हुँदै गर्छ, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। होइन, अब फाइनल्ली भाइ पनि भेटिसक्यो। अब भाइलाई भेटिसक्यो, अब भाइ र म ट्रिपमा निक्ल्यो। अगाडि हिँड्दै भाइ चाहिँ, ए भाइ चाहिँ अहिले ठ्याक्कै म चाहिँ पाल्पाको हार्थोक भन्ने ठाउँमा आइपुगेँ। हार्थोक भएर हामी चाहिँ उता तानसेनतिर जाँदैनौँ, हामी चाहिँ लाग्छौँ यता लेफ्ट साइडतिर, यता गुल्मीको बाटो हुँदै जान्छौँ, सर्टकट हुन्छ अरे यो चाहिँ। यता चाहिँ गयो भने तानसेन, यताबाट लाग्यो भने चाहिँ लेफ्ट साइड लगाएर चाहिँ हामी चाहिँ रिडीतिर गइन्छ है। यता तानसेन, यता चाहिँ रिडी। अब हामी रिडीको बाटो लाग्यौँ। Let's see हेर्दै गर्नुहोस्। अहिले हामी ठ्याक्क रिडीको पुलमा आइपुग्यो। यो चाहिँ गुल्मी हो, ठ्याक्क यो रिडी हो। भाइको त पुग्यो क्या। अहिले चाहिँ ठ्याक्क हामी चाहिँ रिडीको बजार कटेर यो रुद्रमणि कोरिडोर भन्छ क्या यसलाई चाहिँ, यो बाटो हुँदै हामी चाहिँ अगाडि बढिरहौँ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथिको चाहिँ अहिले देखिरहेको यो तिनवटा जिल्ला जोड्ने चाहिँ तिनमुखे पुल भन्छ यो चाहिँ। यो चाहिँ सबैजना मान्छे आएर आउँछ यहाँ चाहिँ। रिडीको तिनमुखी पुल भनेको यो स्याङ्जा, पाल्पा, गुल्मी जोड्ने चाहिँ। हामी टक्क अब चाहिँ यो किनारै किनारै हुँदै हामी अब तल यो कालीगण्डकी भन्छ यसलाई चाहिँ, त्यहाँबाट यो बाटो हुँदै चाहिँ हामी चाहिँ कुस्मा निक्लिन्छौँ होला सायद। अब let's see हेर्दै गएबाट जान्छ गुल्मीको धोर कहाँ कहाँ जान्छ, धोरबाट पनि यतैबाट होला जस्तो लाग्छ मलाई। बुर्तिमाङ खै कता कता जान्छ, जान चाहिँ जान्छ, तर बाटो चाहिँ अहिले राम्रै बनाएर रहेछ। नभए भने त बवालै थियो कि बाटो त। ओ के हो यार, गाडी त बत्ताउँछ त। आमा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  सकिन्छ? अरे बवाल छ त यहाँ त यार, डुबिन्छ क्या हौ? गए डर के आगे जित है, डर के आगे जित। ओ ओ ओ ओ अहिले हामी कता छौँ थाहै छैन क्या। यस्तो बवाल छ बा, बर्खामा आएको भए त सक्दै सकिने हुन्छ नि गाइस। ठ्याक्क अहिले चाहिँ हामी अन the वेमा छौँ। अहिले के ठाउँ पुगिन्छ अहिले म भन्छु तपाईँहरूलाई। यस्तै हो, भाइ रफ्तारमा गइरहेछ। आमामामामामामामामा हट, के हो यस्तो त यार, लास्टै खोलाहरू तर्नुपर्ने रहेछ क्या, सानो सानो खोलाहरू। तर बर्खामा आयो भने चाहिँ सकिँदैन है गाइस यहाँ यो बाटो चाहिँ, आँट नगर्दा हुन्छ।
अहिले ठ्याक्कै यो सिजन चाहिँ दसैँ तिहारको पछि चाहिँ अलिकति पानीको बहाव कम हुन्छ नि त, अनि त्यसले गर्दा मात्रै सकिएको हो जस्तो लाग्छ। नभए पनि त सकिँदैन गाइस। बवाल बवाल झर्ना रहेछ, हेर्दै गर्नुहोस्। अगाडिको पनि बवाल बवाल झर्ना छ अरे, त्यो पनि देखाउने प्रयास गर्छु। भाइले त्यही भन्दै थियो, मलाई त त्यसको यो रोडको बारेमा खासै आइडिया छैन। भाइलाई फलो गर्दैछु, भाइ अगाडि अगाडि गइरहेछ, भाइ बर्ता दौडिरहेछ के। ए 400 सिसीको हो, 450 होला सायद हिमालयन। बवाल कुद्छ नि त, मलाई भेटाउन गाह्रो गाह्रो भइरह्यो क्या। आमामामामामा यस्तो बवाल। तर यसो हेर्दा चाहिँ यो बाटो हेर्दा चाहिँ नेपाल सरकारले अलिअलि रोडकोमा चाहिँ लगानी गरेर राम्रै गरेको रहेछ है बाटो चाहिँ। हामी खासमा चाहिँ यहाँबाट कुस्मा पर्वत कुस्मा निक्लिने भने हो। आमामामामा गाडीहरू त चुना लाग्ला फेरि सुत्यो के अहिले सुत्न बेर्ला गिटी रहेछ भने त सुतिहाल्यो नि फेरि। रहेछ सर्टकट सर्टकट भयो, भ्यू राम्रो। अति बवाल। ए अरे राम, अरे बवाल कुदाइरह, मलाई त सक्दैन यार। ए फाइनली हामी चाहिँ अब नजिक नजिक आइरहौँ है। के को नजिक भन्दाखेरि ठ्याक्क हिमालकै माछापुच्छ्रे हेर्न अति बवाल छ क्या। अब हामी लास्ट टाइममा जाँदै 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 हिमालको माछापुच्छ्रेको फेद फेदैमा जाने जस्तो लाग्छ क्या। खेतमा धानहरू पहेँलिँदैछ, माथि भ्यू यस्तो क्लियर, आमामामामा बवाल छ क्या। अब के अरे मुस्ताङ जाने रहर भएपछि यस्तो बवाल के, आमामा अति बवाल छ नि त भाइ। आमा दामी दामी दामी, यही हो मजा गाइज। यस्तो भ्यू त कन्टिन्यू आउँछ है जस्तो लाग्छ है। म त फर्स्ट टाइम हो क्या, त्यही भएर एडभेन्चर होला जस्तो छ। डबल त गाह्रै छ। आमामामा यस्तो बवाल यार, हरि झर्ना बवाल बवाल बवाल। कहाँ आयो हामी? बागलुङ अरे, कता?
यो पो बल्ल बाग्लुङ
यता बागलुङ,
बाग्लुङ जान्छ।
यो यताबाट बागलुङ, यताबाट बागलुङ गइदियो रहेछ। अब हामी जान्छ यो क्रस गरेर जाने।
यो अफरोड थियो नि, यो अफरोड भएर हामी बेनी बाटो माथि निस्केर यता बाग्लुङ यो आएको यो बाटो।
अँ ए अब हामी कता यताबाट जाने? यिनीहरू कता गएको त? यिनीहरू त बागलुङ जाने हो। अब चाहिँ हामी चाहिँ तेल हालिन्छ होला, माथि चाहिँ अलिकति गाह्रो हुन्छ होला, त्यही भएर यो पेट्रोल पम्पमा आएर अब बाइकमा ट्याङ्की फुल गरेर अनि गइन्छ। अब फेरि हामी फर्केर त्यही बाटो जाने हो झन् त। अहिले चाहिँ तेल मात्रै हाल्न यहाँ के फुल गरेर जाने त होला होइन त, फुल गरेर जाने हो। सो गाइज हामी चाहिँ अहिले मालडुङ्गामा बाइकमा पेट्रोल सेट्रोल फुल गरियो। अनि यो छ्याक्क यो पुल क्रस हामी चाहिँ कोरिडोरबाट आएको। अब हामी चाहिँ यतातिर राइट लाएर तेलसेल हालेर मालडुङ्गाबाट हामी चाहिँ अगाडि बढ्दैछौँ है। यो मालडुङ्गा आइज नि त, मालडुङ्गा आएनौँ।
सायद अहिले चाहिँ जति सक्यो बाटो क्रस गरौँ भन्ने अब सोच भाइले त्यही भनेर बिहान यस्तो नास्ता सास्ता गरेर आएको थियौँ, अलिकति फुल नास्ता गरेको थियौँ क्या, त्यसले गर्दा अलिक भोक पनि लागेन। अब हामीले चाहिँ हेरौँ अगाडि गएर के हुन्छ, भ्यूहरू कन्टिन्यू हेर्दै जानुहोस्। Keep watching guys, thank you so much. ल गाइज यो सब यो युपीदेखि लिएर सबै यो मुस्ताङ जाने है, सब मुस्ताङ जाने हो नि यिनीहरू सब बाइकमा। अब जाम हुने, भिडभाड हुने, पुरै बवाल छ अब। आमामामामा कोही फर्केर आयो मुस्ताङबाट, आमामामामा अति बवाल छ अब, रमाइलो हुनेवाला छ। आमामामामा के हो यस्तो बवाल छ त धुलो। अरे मुस्ताङ गाइज, ए मुस्ताङ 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 जानुभन्दा अगाडि यस्तै छ अब। आमामामा धुलो टपिदिउँ न होइन, लेफ्ट साइडबाट त हाल्नु नहुने हो, तर के गर्ने यार, हालिदिइहालौँ होइन। ए बेनीको म्याग्दी जिल्ला प्रवेश भनेको म्याग्दी जिल्लामा प्रवेश रहेछ यो चाहिँ। माथिबाटको I don't know कुन चाहिँ खोला बगेर आइरहेछ, यो खोला तरिसकेपछि यो चाहिँ अब हामी चाहिँ म्याग्दी जिल्लातिर लाग्यो है त गाइज। बेनीको बजार ए अनि त मस्ती रहेछ बेनीको बजार, झन् ठुलै रहेछ, अघि मलाई सानो जस्तो लाग्थ्यो तर यो बेनीको बजार अरे यो चाहिँ त्यस राम्रै रहेछ। ए तातो पानी भने पनि यतै रहेछ क्या जस्तो लाग्ला। ए भैलिनी नानीहरू अझै भैलो खेल्दो रहेछ। सो गाइज हामी चाहिँ अहिले बेनीबाट अलिकति धेरै अगाडि आइसक्यो। यस्तो झर्ना झरिरहेछ यहाँ, के I don't know नाम थाहा छैन मलाई के हो कुन ठाउँ हो, पुरै झर्नै झर्ना रहेछ। योभन्दा पहिला अलिकति वर्षाको बेला आएको भए, पानी अलिक आएको बेला जताततै झर्ना, यस्तो वाटरफल भइरहेछ। You can C views, यस्तो बवाल छ, देख्न सक्नुहुन्छ। आमामामामामा बवाल छैन त, सायद देखियो होला यो भ्यू चाहिँ। आमामामामा अति बवाल छ गाइज, मुस्ताङको ट्रिप चाहिँ बवालै होला जस्तो छ है। आमामा ए हट बवाल भ्यू थियो यार, चट्टान मुनिबाट यार। उनलाई चाहिँ समस्या हुन्थ्यो होला जस्तो लाग्छ क्या। बेटर सिङ्गलै आउन ठिक छ कि, मुस्ताङ यदि आउँदै हुनुहुन्छ भने सिङ्गल आउनुहोस्, म त्यही सजेसन दिन्छु, किनकि सिङ्गल भयो भने जसरी पनि चलाउन सकियो। अब यो अफरोडमा कस्तो झ्याक्छ अनि आफूलाई उस्तै गाह्रो, पछि बस्ने उस्तै गाह्रो, धुलो उस्तै। आमामामा यदि आउनै परेछ भने डबल डबल आउनै परेछ भने डबल हेलमेट लगाएर चाहिँ आउनुहोस्, सेफ्टी अप्नाएर आउनुहोस्। बर्खामा हरिफ डेन्जर हुन्थ्यो होला क्या, पानी उस्तै है, डर उस्तै माथिबाट यस्तो छ। अहिले चाहिँ ठिकै छ है गाइस, यतिखेर चाहिँ ठ्याक्क अहिले चाहिँ अब हिउँ त सुरु भयो नि त, त्यसले गर्दा बाटो पनि ठिकै ठिकै हो। यत्तिको चाहिँ त्यति नराम्रो भन्न मिल्दैन। माथिबाट नदी बगिरहेछ, पहाड यस्तो ठुल्ठुलो छ, झर्ना बगिरहेछ अझै पनि, एकदम बवालै छ। आउनुहोस् गाइस। हामी चाहिँ अहिले ठ्याक्क तातो पानी भन्नेतिर आइपुग्नु लागेको जस्तो लाग्छ। आमामा अति अरे अति बवाल। फाइनली हामी चाहिँ तातो पानीमा आइसकेछौँ। तातो पानी अरे यो चाहिँ तातो पानीमा नुहाउने, पछि आउँदा नुहाउँला हुन्न। यही हो यतापट्टिको, मुस्ताङपट्टिको यही हो तातो पानी, मुस्ताङपट्टिको तातो पानी भनेको यही हो, यही ठाउँ। आमामामा फेरि जाममा पऱ्यो है। आमामामा बाइकमा आउनुको फाइदा चाहिँ यही छ है, धुलो खाए पनि जे होस् अलि फास्ट त जान सकिन्छ। डेन्जर छ यार खोला तलतिर, जाम चाहिँ खुल्यो। यो गाडीमा भने यस्तै हो कि सानोतिनोमा जाममा परिन्छ, त्यसै लेट हुन्छ र धुलो हुन्न भन्ने हो। र धुलै खाए पनि त बाइकमै ठिक हुन्छ यार मुस्ताङ आउन त। मेरो कोल्टी परेको गाडी डेन्जर त डेन्जर हो यार। हरिब नाच्दिएको यस्तो हट डेन्जर यार, यति खाडा खुडुल त पुर्न पर्छ यार कमसेकम। आमामामा छिटा त यहाँसम्म छ है होइन, यसको बाफ अति बवाल छ नि त भाइ। अहिले झन्डा पनि राखेको रहेछ, कोही मूर्खहरू त माथि पनि गएको होला, गएकै रहेछ त्यहाँ होइन?
झन्डा राखेको थियो उता।
अँ के यहाँ के त्यहाँबाट जाने ठाउँ रहेछ नि त, उहीँबाट होइन त जाने हो के हो? यहाँको लोकल मान्छे गयो होला के
ए यहाँ सिडी सिडी गराइदिएको थियो जान भनेर।
खै? ए अँ अति बवाल छ यो बर्खाकोमा त हरिब हुन्छ होला झन् होइन? रुक है टिकटक, ए रुक रुक धेरै नकुल्टाउ च्याप्यो। ल जाउ त अगाडि। रूप्से झरना, रूप्से झरनाबाट काभ्रे भिर भन्ने ठाउँमा आइसक्यो। अलि माथि माथि अब हामीलाई सायद लाग्छ, मेरो ख्यालमा है, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ हामी चाहिँ अब अल्टिच्युडमा चढ्दैछौँ जस्तो लाग्छ। तल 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 माथि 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 हुँदै तलबाट माथि माथि हुँदै गन्छ, अल्टिच्युडमा चढ्दैछौँ। यस्तो बवाल भिर छ यो, खतरा छ। माथि माथिबाट झर्ना झऱ्यो तल रूप्से झर्ना बवाल रहेछ, त्यो हेरियो, माइन्डै फ्रेस गरायो। अब त्यसपछि हामी चाहिँ अब यो काभ्रे भिर भन्दो रहेछ यसलाई चाहिँ, ठ्याक्क यस्तो बवाल भिर छ क्या, अति बवाल यार। आमामामामामामामा मरिन्छ कि के हो। ए यहाँ पनि झर्ना रहेछ, जताततै झर्नै झर्ना रहेछ क्या। हिमालको कोख खोजमा भएर होला पुरै झर्नै झर्ना छ क्या। अति बवालमा बाइकले अब नतानेको कि जस्तो जस्तो गर्न लागिरह। यो भनेको अब लगभग लगभग काभ्रे भिर चाहिँ कटियो होला जस्तो लाग्छ। बाटो ए भाइ उहाँ पुगिसक्यो। यस्तै छ, बवाल छ। अब हामी चाहिँ कस्तो नामै बिर्सन्छु के म फेरि। ए भाइ उहाँ पुगिसक्यो, साइड लाइट बाल्दै। काभ्रे भिर, यो काभ्रे भिर अरे यो चाहिँ अति बवाल सिन। यस्तो एउटा भिडियो मात्रै हेर्न पाइन्थ्यो, अहिले लाइभ के यस्तो मजा आइरहेछ। आमामामा भिड छैन त मजा गाइस, अति बवाल छ भिरहरू। आमामामामामा सिन त यति बवाल छ, इन्ट्रेस्टिङ भ्युजहरू यस्तो बवाल बवाल आउनेवाला छ। त्यही भएर don't forget to subscribe, comment, like, share, skip नगरिकन हेर्नु होला भिडियो। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङवाला मोमेन्टहरू आउनेवाला छ। अति बवाल हुनेछ गाइस ट्रिप चाहिँ। ए अति डेन्जर छ बाटो, बस आइरह। ओए चिसोले बाइकले पिकअप नतानेको हो कि के होला यार। आमामा खै 60 60 61 बल्ल बल्ल खै 61 भन्दा माथि। एट के हो यस्तो, हेट के रहेछ यहाँ? इन्ट्री गर्नुपर्ने रहेछ कि जस्तो लाग्यो यार। सन्देश ए के गर्नुपर्छ, इन्ट्री गर्नुपर्छ यार। नेपाल प्रहरीमा चाहिँ एउटा हेल्पलाइन डेस्क आइडेन्टिटी सो गरेर यहाँबाट चाहिँ इन्ट्री गरेर अगाडि बढिरहौँ। अब यहाँबाट अगाडि हुन्छ हाम्रो यात्रा। के भयो? हँ ल जाउँ जाउँ। यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। बाइक नम्बर अनि फोन नम्बर इन्ट्री गरेर नामसहितको कहाँबाट के कस्तो इन्ट्री गरिसकेपछि अब यहाँबाट चाहिँ अगाडि बढ्यो हामी चाहिँ। भाइ चाहिँ रफ्तार कुद्छ क्या। ल जाम परिसक्यो। आमामा के भयो यार, कति मान्छे गयो क्या। आमामामा यो त अति आएको छ यो मुस्ताङ त। मुस्ताङ होला, मुक्तिनाथ जाने पनि यही मार्ग पर्छ, त्यही भएर पनि होला मान्छेहरू अति छ। सब इन्टरनेसनल होइन, पुरै इन्टरनल हो क्या यो। बाइकमा आउनुको फाइदा यही मजा हो, धुलो खाए पनि गाइज बाइकमै आउने हो क्या। ट्रिप चाहिँ अति बवाल हुन्छ। आमामामामा देख्न सक्नुहुन्छ लाइन। बाइकमा आउनुको मजा। आमामामा खोलामा हो कि के हो यार यस्तो जाम यार। यात्रा चाहिँ एकदम फेन्टास्टिक भइरह्यो है। आमामामामा के भएको भाइ यहाँ? उता रोके क्या, के भयो? ए रुक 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 भाइ रुक रुक, बाइक मात्रै आउँदै होला नि त। यहाँ त ख्याल गर्नुपर्छ यार, तलतिर खुट्टा टेकियो नि त तलतिर गइन्छ। त्यो राजकुमार ब्लक के, त्यही भएर त झरेको नि यस्तैबाट खडाङ खुडुङ तल। ल त जाम त। आमामामामामामामामा अति बवाल छ क्या। अब बाइकमा आउनुको मजा यही रहेछ क्या होइन, धुलो खाए पनि। यतैबाट हालौँ क्या हो। धन्यवाद धन्यवाद। बाटो चाहिँ के छ कस्तो छ? ए के हो? अरे तान्दैन कि के हो? ए महाकसम। ए भाइ अगाडि। ए राम, ए फुतुतकिले कटे कटे जाम कट्यो। गाडीमा आउनेको त बेहाल होला के, गाडीमा आउनेको त बेहाल छ के, उतै उतै जाम छ।
अति बवाल। ल ल ल जाम जाम, गुड छ उदय। Look at the view, guys. Oh my god. ए रुख पनि कस्तो छ क्या, हिउँमा हुने जस्तो बल्ल। यो खासमा के हो, सल्लाह होला हिमाली भेगमा। ए यो माथि माथि देखिएको पुरा रुखै कस्तो दामी छ। आमामा, look at the view guys, अति बवाल छ। अब साँझ you can see the view guys, यति बवाल छ क्या। आमामामामामामा, हिमाल अलिअलि देखिएछ गाइज, सायद देखियो होला सायद। पुच्चो बाफ उडिरहेछ क्या। ओ my God, बवाल छ भाइ। के हिउँ हिमालको फेदमा? ओ my God, true love. आमामामामा, हामीले हिमाल देखिन्थ्यो नि गाइज, हाम्रो पाल्पातिरबाट हिमाल देखिन्छ नि, यही हो क्या हिमाल सायद। नाम त एक्ज्याक्ट थाहा भएन। हिमालको कोखमा पुग्यो क्या, आइयो क्या। आमामामामामा, उहाँ देखिएछ हिमाल अलिकति। हेर्दै गर्नु होला गाइज, यस्तो बवाल हुनेछ यो trip. Don't forget to skip, okay?
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? तर बाइकले पनि ताने होइन क्या यस्तो यार, 50-60। My God, हिउँ त हिलोदेखि के डराउने, मुस्ताङ आएर हिलोदेखि डराएर हुन्छ गाइज। मुस्ताङदेखि आएर हिलोसित डरायो हुन्छ। मुस्ताङ आएर चाहिँ हिलो पहिरो अफरोसित डराएर हुन्न क्या। कति बवाल भ्यू त आमामामामामा, look at the view guys. यही हो क्या स्वर्ग, स्वर्ग। के गर्ने हामीले बुझेन, महत्त्व बुझेन, बल्ल आउँदैछौँ आफ्नो देशमा, बल्ल घुम्न खोजिरहौँ। विदेशी आएर घुमेर गएपछि बल्ल ए यस्तो रहेछ भन्ने थाहा भयो क्या बल्ल नेपालीहरूलाई। नेपालीहरूको बुद्धि पछाडि आउँछ, पछाडिबाट आउँछ भन्थ्यो, हो रहेछ क्या। आमामामामा, ए भ्यू त अति बवाल देखियो क्या। हेर न त्यो क्या ढुङ्गामा क्या चट्टानमा पुरा हिउँ है, अलि पछि हिउँ पर्थ्यो होला क्या बवाल। त्यही पनि ठिकै छ, देखियो क्लियरै देखियो। हामी अहिले चाहिँ फाइनली चाहिँ लेते भन्ने ठाउँमा आयो। आमामा, कहाँ लैजाने हो यो च्याङ्रा? ओहो, रमाइलो छ जिन्दगी होइन? आमामामामा, च्याङ्रा यति बवाल हो यो जाडोमा सुप च्याङ्राको अति बवाल हुन्छ। आमामामा, हिलो कति बवाल, स्लित्त भन्छ कि जस्तो लाग्छ क्या। अति बवाल।
आमामामामामा। सुत्यो सुत्यो। आमामामा, हरि चिसो हुँदै गइरह यहाँ त लास्टै चिसो हुन लाग्यो यार, चिसो हुन लाग्यो क्या यो डाँडा यो पहाड। आमामामामा। कहाँ हो जेरीको सुटिङ भएको? जेरीको सुटिङ भएको कहाँ हो? जेरी मुभीको सुटिङ भएको कहाँ हो? माथि हो। ए ल ल, यो त बवाल छ। आमामामामामामा। यो हिमालको कोखबाट बगेको पवित्र जल हो क्या। कति ठुलो साउन यार, कति ठुलो साउन आयो क्या। बल्ल अति बवाल भ्यू आउनु लाग्यो फेरि। रोड उस्तै भ्यू त यति दामी छ नि। त्यो सल्लाह हेर न कस्तो छ, हिमालमा पाइने सल्लाह। धुपी होइन यो, सायद यतैतिरको हिमालमा पाइने सल्लाह होला। अति बवाल देखियो क्या, अति बवाल। बाटो पनि यस्तो दामी छ, आमामा। मुस्ताङ जस्तो ठाउँमा बाटो रोड कन्डिसन यस्तो बवाल। आमामा। ए मा आमामामा, हिमाल त यहीँ छ। हामी उताबाट यो राइट साइडबाट यो हिमाल माथि देखिएको हिमालबाट त कोखै कोख तलबाट एक राउन्ड you turn भएर यता आएर अब हामी फेरि लेफ्ट लागेर भ्यू चाहिँ अति बवाल छ यार। अति बवाल, जता हेऱ्यो उतै रमाइलो के। मुस्ताङ जिल्ला यहाँलाई स्वागत छ। ल मुस्ताङ, हामी चाहिँ ल मुस्ताङ जिल्ला चाहिँ इन्ट्री गऱ्यौँ है। अब चाहिँ मुस्ताङबाट welcome छ है गाइज, फाइनल्ली welcome छ मुस्ताङबाट। घाम पनि भेटियो है फाइनल्ली, घामलाई चाहिँ घाम पनि भेटियो। आमामामा। ओ माम पापा, पुरै हिमाल फेरि यहीँ आएछ क्या, हिमालै हिमालै छ, हिमालै हिमाल। आहो खस्यो। ल यता फाल्नु त म समात्छु नि। ए क्या दिदी धन्यवाद है ल। अति आमामामा
ल भयो।
यो त अलिक कुहेछ दिदी,
यो त झारेको के यो त अमिलो स्याउ हो, त्यो खाने स्याउ होइन।
हो र? खै त लु न, यहाँ लु न, हेरौँ गाइस। फ्रेस भर्खरै टिपेको दिदीले टिपेर चाहिँ अहिले तिहारपछि आउँदा पनि मुस्ताङमा स्याउ चाहिँ अलिअलि छ है। जस लक्की भयो जस, अति बवाल छ होला, तर धोएर खाऊँ, अलिकति धुलो छ होला, बवाल छ। ल दिदी धन्यवाद है, दिनुभयो।
अमिलो ह,
अमिलो
अमिलो साप्नै अमिलो।
यसको रक्सी बनाउने हो, बनाइदिनु उता गयो।
कस्तो छ, बवाल छ। भाइले चाहिँ खाइसक्यो मुस्ताङको, तिहारपछि आएर मुस्ताङको टेस्ट गर्नु पायो, त्यही पनि भर्खर बुटमा टिपेर दिदीले दिनुभयो। हामीले चाहिँ वाइन पनि टेस्ट गर्ने विचार गरेछौँ होइन, यो वाइनको लागि हो तर मिठो अमिलो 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 जुसी छ होला होइन, अति बवाल।
अमिलो अमिलो ह।
पुरै यही छ कि यो पुरै बगैँचा पुरै स्याउ। ठ्याक्क दसैँपछि आएको भए चाहिँ पुरै बुटभरि थियो होला होइन। केही भएन, कमसेकम अलिअलि भए पनि बुटमा देखियो,
है।
राम्रो छ है।
एकदम। अब बजारतिरको त अलिक छुट्टै हुन्छ नि स्याउ, यहाँको छुट्टै रहेछ।
छुट्टै छ है। मैले चाहिँ टेस्ट गरेँ होइन, मैले चाहिँ एकचोटि धोएर चाहिँ टेस्ट गर्छु अनि हो, अलिअलि धुलो रहेछ।
स्याउको म्याचर भयो कि
उतातिर जाने।
अब त्यो वातावरणमा अर्कै फरक भइहाल्छ नि, यहाँको त अर्कै भयो।
अर्कै छ है,
एउटा त्यो भयो, अर्को चाहिँ यो लिएर प्याक गरेर राख्छ नि त कति समयसम्म, त्यसले गर्दा स्याउको स्वादमा फरक हुने हो।
फरक छ है।
हामीले भर्खरै बुट्टामा
तपाईँहरू फर्स्ट टाइम हो क्या यो टेस्ट गर्नुभएको, यो रुखको फ्रेस हो?
यतातिर आएकै फर्स्ट टाइम,
ल ठिक छ, दामी है, न्यू एक्सपिरियन्स।
फर्स्ट टाइमै आउने भयो।
ल बाई बाई दिदी, गइयो है, बाई बाई। दिदीले टक्क टिपेर स्याउ बगैँचाबाट टिपेर दिनुभयो, मलाई दुइटा दिनुभयो, अरूले खाइसक्नु भयो। राम्रो छ एकदम, नयाँ एक्सपिरियन्स, एकदम टेस्ट चाहिँ जुसी छ अरे क्या, यति बवाल यार। धन्न लक्कीले तिहारपछि आए पनि स्याउ चाहिँ अलिअलि बुटमा देख्न पाइयो, टेस्ट गर्नु पाइयो, मजा बेग्लै छ। त्यसो पुरै माथिपट्टि पुरै दाउरा राखेर यो जाडोको लागि स्टक होला पनि, सायद स्टक होला। मार्फा भिलेज रहेछ, welcome छ मार्फा भिलेजबाट गाइस। हामी अहिले ठ्याक्क मुस्ताङको मार्फा भिलेजमा आइपुग्यौँ। अब यहाँबाट माथि चाहिँ सायद के भन्छ, स्याउ हेर न भाइ, स्याउ स्याउ के अरे?
गोल्डन स्याउ हो नि दाइ, गोल्डन स्याउ।
अँ नै
तपाईँ चाख्नु भएको छैन गोल्डन स्याउ? यो बहुत मिठो हुन्छ। यताबाट जाने हो क्या दाइ?
कताबाट,
यताबाट सजिलो त आउने,
ए कता जाने र? यताबाट हो कि यताबाट जाने र?
यताबाट चाहिँ आउने।
यो त ऊ हो के अरे मार्फा भिलेज हो के? खै भाइले यताबाट जाने, जाने यताबाट? अँ स्याउ देखिरह, ए गोल्डन स्याउ भन्छ भाइले, भोलि टेस्ट गर्नु पर्ला। अझ मार्फा भिलेज। ओहो ए स्याउको बगैँचा रहेछ क्या।
ल गाइज हामी त टनलमा छिरी है। ओए के भयो भाइ, के भयो? ल ल याक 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 आमामामा। अघि उता पनि थियो क्या। ए गाइज यो मार्फा भिलेज भनेको यही हो, पुरै मार्फा भिलेज भनेको चाहिँ पुरै स्याउ हो क्या, स्याउको पुरै बगैँचै छ क्या। उहीँसम्म भिलेज छ, पुरै स्याउै स्याउको बगैँचा। आमामा यो च्याङ्राको चौरी गाईको छाला होला यार। कहाँ छौँ हामी? Marpha village, welcome to Marpha village guys. आमामामामामामामा बाबालाई भयो नि त अब फेरि छिर्छ। तिमी अलि ल छिर त भाइ। हजुर घनश्याम थामी, ओके। अति बवाल अति बवाल, अति चिसो छ यार। यो मार्फाको बजार होला क्या, यो सायद मार्फाको टुरिस्ट बजार होला जस्तो लाग्यो। सबै हिमालतिर लाउने सबहरू छ क्या, ज्याकेट टोपी स्क्यापहरू। हेलो के छ खबर, कहिले हो?
म आज आउँदै।
हो र?
कहिले आउँदै हो?
अँ आउँदै भाइहरू म
को को हो त्यो? ए कहाँसम्म?
हामी आज अलि अगाडिको बसौँला होटलमा, ए भोलि अप्पर मुस्ताङतिर जान्छौँ, अगाडि बसौँला अगाडि हो।
आज कहाँ बस्छु? ल म पनि अगाडि।
ल ल ल, कस्तो ठ्याक्कै चिनिहाल्यो क्या। ओ केटाहरू आएर मार्फाको ल ड्रेसअप स्रेसअप हानेर आमामा फोटो सेसन भइरहन्छ अब यहाँ केटाहरू। कस्तो चिनेको गाउँको साथी सलाद ट्याक्कै भेट भइदियो क्या। भाइ कहाँ गयो यार, ठ्याक्कै गाउँको साथीको भेट भएको क्या यार, घर मास्तिरपट्टि। आमामामामामा सरी, सायद मार्फा भिलेज नै सकियो होला। ए यतासम्म रहेछ क्या, पुरै यो देख्ने सब स्याउको बगैँचा हो क्या, पुरै स्याउै छ गाइस। खाने भए अझै पनि आउन सक्नुहुन्छ है गाइस, यहाँ मार्फामा स्याउ अझै पनि बोटमै छ।
नेपालको झन्डा तान्यो। गाइस फेरि लुक एट the view. आमामामामामा यस्तो बवाल सर राम। ए हावाले उडायो कि के हो मा कसम, यस्तो हिमाल हेर्दा त उता पुगिरहेको। आमामामामा दामी छ, दामी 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 देखिछ। यो अप्पर मुस्ताङ जाने बाटो यतै हो क्या? जोमसोम हो? ए जोमसोम एयरपोर्ट। ल welcome to जोमसोमबाट welcome छ सबैजनालाई मेरो भ्लगमा। माथि हिमाल देखिरहेछ, you can C view देख्न सक्नुहुन्छ, बवाल भ्यू छ। तल जोमसोमको एयरपोर्ट, यो जोमसोमको बजार, अघि मार्फा पछिको यो चाहिँ जोमसोमको लुक है गाइस। ए स्याउहरू बेच्न राखिरहेको रहेछ, स्याउ खानुपर्छ बवाल। अर्ग्यानिक वाइन पनि खाने भनेको टेस्ट गर्ने भनेको अब के हुन्छ हेरौँ होइन। चिसो छ, वाइन त खानु पऱ्यो नि थोरै त होइन गाइस। राइड गर्दा नखाए पनि सुत्ने बेला त एक प्याक खाइदिनु पर्छ कि यस्तो छ यार, कहिले नखाए पनि खाइदिनु पर्ने जस्तो छ। केटाहरू हो क्या, गाउँको केटाहरू हो क्या? ए बवाल यार। जोमसोमे बजारमा हावा चल्दै सुरु। ए भाइ आमामामा च्याङ्रा चरेर आएको देख्नुभयो गाइस, अति बवाल छ नि त च्याङ्राको बथान। आमामामा कति माया लाग्दा के। आमामामामा राम्रो लाग्यो क्या च्याङ्रा, राम्रो लाग्यो क्या च्याङ्रा। आमामामामामा च्याङ्रा त बवाल। फेरि अर्को उ लाग्यो। आमामामामामामामामा बवाल छ, बवाल बवाल बवाल। Look at the view guys. आमामामामामामा ए हेर्नु त स्वर्गको टुक्रा गाइज, आउनुपर्छ है गाइज, हेर्नुपर्छ। आउनु भएको छैन भने एकचोटि भिजिट चाहिँ गर्नै पर्छ समय मिलाएर। म पनि आउने भनिरहेको थिएँ तर समय मिलिरहेको थिएन। अनि त्यसपछि ठ्याक्क अहिले चाहिँ जाऊँ न त भन्ने भएर आइएको। ठिक छ, दामी छ। ए उहाँ हिमाल देखिरह। ए मा कसम बाटो त आमामामा यस्तो कन्फ्युज गर्ने बाटो छ नि। राम्रो छ लात्तै गरेर खाँचो फाल्दामा भ्ल्याङ परिन्छ क्या। यो चाहिँ बहुत केयरलेस गर्नु, केयरलेस गर्नै हुन्न यहाँ चाहिँ, बहुत केयर गर्नुपर्छ। ल्याम्मै गरेर त पल्टिहाल्यो नि यार। ठ्याक्क लोमाङथाङ चाहिँ जाने, डोल्पा जाने यता रहेछ, लोमाङथाङ जाने चाहिँ माथि रहेछ। अब हामी चाहिँ यहाँबाट अगाडि बढ्यौँ है त। अति बवाल के भ्यू, जता हेऱ्यो उस्तै छ, जता हेऱ्यो उस्तै दामी यार, अति बवाल। फाइनल्ली हामी चाहिँ अहिले कागबेनी आइयो।
आज हाम्रो डे वानको ट्रिप, मुस्ताङको ट्रिप यही कागबेनीमा बस्छौँ होला। अब अहिले चाहिँ हामीले होटल खोज्दैछौँ, अब कहाँ बसिन्छ होइन। अब होटलमा अलिकति कहाँ सहज हुन्छ अलिकति खोजेर होटलमा बस्छौँ होला आज। त्यसपछि हामी भोलि अप्पर मुस्ताङ पनि जाने छौँ जस्तो लाग्छ। आज चाहिँ होटल कता कता छ, होटलमा बस्नु पऱ्यो। सो गाइस फाइनली हामी चाहिँ कागबेनी आइसक्यौँ र होटल बुक पनि गरिसक्यौँ। हाम्रो रुम चाहिँ यही हो। आज वान नाइट स्टे चाहिँ यहीँ गरिन्छ। डे वानको मुस्ताङको ट्रिप चाहिँ हामी आज यहीँ सकिन्छ कागबेनीबाट। भोलि डे टूको ट्रिप चाहिँ कागबेनीदेखि अप्पर मुस्ताङ हुनेवाला छ। Thank you so much for watching my video. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। Okay bye, good night, see you tomorrow.